अब यो द्विपुष्कर र त्रिपुष्कर छ नि, हेर्नु त, योग द्विपुष्कर र त्रिपुष्कर योग भनेर पात्रमा लेखिरहेको हुन्छ कि हुँदैन? पात्र पढिसक्नु भयो भने तपाईँहरूले? ल हजुर, त्यो एउटै त हो नि। हजुर, अब द्विपुष्कर र त्रिपुष्कर योग भने त्यहाँ लेखिरहेको हुन्छ है।
योगमा अब यो आनन्द भित्रकै पार्ट हो,
त्यो छुट्टै, त्योभन्दा फरक हो। आनन्दादि पनि होइन, विष्णुमादि पनि छुट्टै हो,
यो योगको भित्रकै पार्ट हो।
होइन छुट्टै। अब यो द्विपुष्कर र त्रिपुष्कर योग भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि विशेष गरी जस्तो यो र पञ्चक हो, यसलाई मैले जोडी किन भन्दाखेरि पञ्चक भनेको पढ्नु हो, यो सामान्य थाहा पनि होला होइन। पञ्चक भनेको चाहिँ के हो भनेदेखि यो धनिष्ठादेखि पाँचवटा नक्षत्र, धनिष्ठादेखि रेवतीसम्म गन्दा कतिवटा हुन्छ? हो, यो पाँचवटा नक्षत्रलाई चाहिँ नक्षत्र पञ्चक भनिन्छ। अरू अरू पञ्चक छुट्टै हो होइन। जस्तो अब हाम्रो पात्रमा लेख्नेमा त जस्तो यम पञ्चक, विष्णु पञ्चक भन्छ, त्यो तिथिका कुराहरू हुन्छन्, त्यो छुट्टै भयो। त्यो नक्षत्र पञ्चक चाहिँ हरेक महिनामा एकचोटि आइरहेको छ। यो धनिष्ठादि पाँचवटा नक्षत्र, धनिष्ठा अनि के हुन्छ श्रवण शतभिषा होइन, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती, पाँचवटा भएको होइन। हो, धनिष्ठादेखि पाँचवटा नक्षत्रलाई चाहिँ यो नक्षत्र पञ्चक भनिन्छ। नक्षत्र पञ्चकमा चाहिँ विशेष गरी यो कसैको मृत्यु भयो भनेदेखि चाहिँ नि के हुन्छ त, त्यो चाहिँ हानि हुन्छ भन्ने हाम्रो धर्मशास्त्रीय मान्यता छ र त्यस्ता घटनाहरू पनि देखिन्छ।
हामीले खालि मृत्युलाई मात्रै
अब विशेष गरी चाहिँ जहाँ बढी त्यसको प्रभाव हुन्छ त्यहाँ हेर्ने हो नि त नि। अब यो पञ्चक भयो। अब यसै गरी द्विपुष्कर त्रिपुष्कर योग भन्ने पनि हुन्छ कि भनेपछि पञ्चकको चाहिँ विशेष अनिष्ट धेरै बताएको छ। अब त्यसकोमा चाहिँ मान्छेको अलिकति यो मृत्युसँग जोडिएर आउने विषयमा चाहिँ धेरैको चासो पनि हुन्छ, होइन, समाजमा प्रचलनमा पनि छ। जस्तो अब पञ्चकमा मृत्यु भयो भनेदेखि चाहिँ त्यसको शान्ति विधि गर्नुपर्छ होइन। पञ्चकमा मरेपछि चाहिँ कसैको अब के अरे त्यो देहावसान भयो भने त्यसको चाहिँ दाह संस्कारदेखि लिएर शान्ति विधिसम्मका कुराहरू धर्मशास्त्रमा बताएको छ। जन्ममा त्यस्तो असर गर्दैन। अब हेर्नुहोस्, अब जस्तो कि त्यसमा चाहिँ के छ भन्दाखेरि सामान्य रूपमा भन्दाखेरि पञ्चकको नक्षत्र मृत्यु हुने बेलामा पञ्चकको नक्षत्र पर्यो, दाह गर्ने बेलामा पनि पञ्चकको नक्षत्र पर्यो भनेदेखि चाहिँ के गर्नुपर्छ भनेदेखि त्यो पुतला बनाएर जलाउनु पर्छ। जस्तो त्यो एउटै शवमा लास्टमा चाहिँ नि अर्को पाँचवटा चाहिँ त्यो के अरे यवपिष्ट कुशको जौको पिठोहरू मिसाएर त्यसरी चाहिँ पुतला बनाइन्छ प्रतिमा, अनि त्यसरी जलाउनु पर्छ। अब अनि पछि शान्ति विधि पनि गर्छ, त्यसको नक्षत्र पञ्चकको शान्ति विधि हुन्छ, त्यो चाहिँ जस्तो सपिण्ड पछाडि गर्ने हाम्रो परम्परा छ नि, त्यसै भन्छ शास्त्रले, त्यसै अनुसार गर्ने। अब के अरे मृत्यु हुने बेलामा चाहिँ पञ्चक थियो, जलाउने बेलामा चाहिँ पञ्चक भएन, त्यस्तो पनि त हुन्छ नि। जस्तो रेवती नक्षत्रमा मृत्यु भयो, जलाउने बेलामा सकिसक्यो। अथवा अहिले त अब के हुन्छ भन्दाखेरि 7-8 दिन त राख्नै पर्ने हुन्छ, किनभने सबैको छोराछोरी जाने अमेरिका र अस्ट्रेलिया आउनलाई टाइम लागिहाल्छ। अनि त्यो भएपछि के हुन्छ भन्दाखेरि मृत्यु हुने बेलामा पञ्चक थियो, जलाउने बेलामा पञ्चक गइसक्यो भने हुनसक्छ। अब त्यस्तो भयो भने के अरे जलाउने बेलामा त्यो पुतला दाह गर्नु पर्दैन, पछि शान्ति चाहिँ गर्नुपर्छ। अब मृत्यु हुने बेलामा चाहिँ पञ्चक थिएन, अब जलाउने बेलामा चाहिँ पञ्चक भइदियो, त्यो पनि त हुनसक्छ होइन। जस्तो अब के अरे धनिष्ठाभन्दा अघिल्लो नक्षत्रमा मृत्यु भयो, एकैछिनमा पनि चेन्ज हुनसक्छ भनेदेखि चाहिँ जलाउने बेलामा चाहिँ पुतला दाहको विधि गर्नुपर्छ, पछि शान्ति विधि गर्नु पर्दैन। त्यस्तो किसिमको क्रम छ एउटा। यो पञ्चकको कुरामा अलिकति यहाँ सम्झौँ है, सायद हाम्रो पाठ्यक्रममा पनि छ होला पञ्चकको कुरा जस्तो लाग्छ। यति बुझेपछि यो यसको पुरा कुरा यो। अब अर्को द्विपुष्कर र त्रिपुष्कर योग भनेको चाहिँ कस्तो योग हो त भन्दाखेरि यो अरू अरू उसमा नि गणना पनि हुन्छ, तर यो द्विपुष्कर त्रिपुष्करमा पनि मृत्यु आदि अशुभ के अरे घटनाहरूमा पनि यसको चाहिँ नि अशुभ सङ्केत बताएको छ, तर मान्छेले धेरै ध्यान दिँदैन हो। त्यस कारणले गर्दाखेरि चाहिँ के भन्नुभयो,
मासिकमा निर्धारण गर्ने मासिकमा के
त्यो पनि त्यो छ कुन कुन बेला हेर्ने भन्ने कुरा। अब यो भनेको चाहिँ के हो पहिला यो बुझ्नु पऱ्यो है, अनि त्यहाँबाट कहाँ कहाँ प्रयोग हुने भन्ने कुरा बुझिहाल्छ। द्विपुष्कर र त्रिपुष्कर योग भनेको चाहिँ म तपाईँहरूलाई सजिलो तरिकाले है, अब जस्तो हाम्रो नक्षत्र कति 27 नक्षत्र, अभिजितलाई कहीँ कहीँ गर्ने त्यो गर्दाखेरि 28 नक्षत्र प्रायः 27 भन्नु पऱ्यो होइन। 27 नक्षत्रको हाम्रो कति त 27 इन्टु 4 चरण हुन्छ 108 हुन्छ। अनि राशि कति? 12। 12ले भाग गर्दा कति हुन्छ? 9 हुन्छ। एक राशि बराबर कति हुन्छ? एक राशि बराबर 9 चरण। दुई नक्षत्र हैन, दुईटा नक्षत्र सिङ्गो सिङ्गो अनि प्लस एक चरण पनि आउँछ, होइन? भनेको यो क्रमले चाहिँ 9 चरण पर्ने भएको हुनाले अब जस्तो सिङ्गो सिङ्गो भनेको मतलब सुरुमा त पर्छ, सबैतिर त त्यसरी पर्दैन। अब यसरी भयो। अब नक्षत्रलाई राशिमा विभाजन गर्दै जानुहोस्। यो कुरा मैले अस्ति नै तपाईँहरूलाई रिक्ष सन्धिको बारेमा पढाएको थिएँ कि थिएन? पढाएको थिएँ, हो कि होइन? राशि सन्धि भन्ने कुरा पढायो नि त, एक क्लासमा पढाएको सम्झना छ कि छैन? जस्तो रिक्ष सन्धि भनेको हामीले विभाजन गर्दै राशि र विभाजन गर्दै गयौँ, जुन ठाउँमा गएर नक्षत्र पनि ठ्याक्कै सकिन्छ, राशि पनि सकिन्छ, त्यसलाई चाहिँ रिक्ष सन्धि भन्ने भनेको थियौँ होइन? जस्तो कर्कटमा र सिंहमा, अनि त्यहाँबाट वृश्चिकमा र धनुमा, मीनमा र मेषमा त्यस्तो अवस्था हुन्छ होइन? भनेको त्यहाँ 6वटा नक्षत्र चाहिँ विशेष गरी त्यहाँनिर पर्छ। हो, त्यसरी अब राशि विभाजन गर्ने क्रम त तपाईँहरूलाई मैले सिकाइसकेको छु। भनेको मतलब नक्षत्रको 27वटा नक्षत्रलाई 12वटा राशिमा बाँड्नु पर्यो। कसरी बाँडिन्छ त भन्दाखेरि यो क्रमले बाँडिन्छ। यसरी बाँड्दाखेरि हेर्नुहोस् है त, पहिलो अश्विनीको कति चरण हुन्छ? 4 चरण। अनि भरणीको 4 चरण, कृत्तिकाको 1 चरण। यो भएपछि 9 भयो। यसको नाम के हो त? मेष राशि भयो, हो कि होइन? अब हेर्नुहोस् है त, म अलिकति दुई चारवटा देखाउँछु। अब कृत्तिकाको बाँकी 3, कृत्तिकाको 3 अनि रोहिणीको 4, अब मृगशिराको 2 हो। 4 3 7 2 9 भएको भएन। यसको नाम के हो? वृष राशि। अब यो बुझ्नुहोस् है, कुरा बुझ्नुहोस्। अब बाँकी रह्यो मृगशिरा कति? मृगशिराको 2, आर्द्राको 4, पुनर्वसुको 3 आयो। 3 हुँदाखेरि के हो त? 9 भयो। यसको नाम के हो? मिथुन राशि। यो त बुझ्नुहुन्छ नि। भनेपछि अब यहाँ पुनर्वसुको कति बाँकी रह्यो? पुनर्वसुको 1। अब अरू अरू गर्दै कर्कट राशि भन्छ, हो कि होइन? हो, यो राशि यति बुझ्नु पर्यो हो, यति बुझेपछि पुग्यो। हो, यसै गरी बाँड्दै जाँदाखेरि छ नि, कुनै नक्षत्र के हुन्छ, एउटा राशिमा एक भाग, अर्को राशिमा 3 भाग भयो क्या, चरण 4 चरण मध्येमा एकतिर 1, एकतिर 3 भयो गएन। कुनै नक्षत्र के भयो, एकतिर 2, एकतिर 2 भयो, बाँडेको बाँडेन। एउटै नक्षत्रको आधी एकतिर आधी एकतिर परेको परेन। अब कुनै नक्षत्र के हो फेरि, कुरा त उयो 3 र 1 परेको थियो यहाँनिर, यहाँ 1 र 3 परेको थियो, अब यहाँ 3 र 1 पनि पर्छ, 1 र 3 पनि पर्छ। भनेको राशि नक्षत्रका चरणहरूलाई राशिमा बाँड्दाखेरि कुनै नक्षत्र सिँगै एउटा राशिमा पर्छ, कुनै नक्षत्र चाहिँ बाँडिएर पर्छ, हो कि होइन? हो, बाँडिएर पर्दाखेरि पनि कस्तो क्रम छ त भन्दा कुनै कुनै नक्षत्र चाहिँ एकतिर 3 भाग, एकतिर 1 भाग पर्छ, कुनै नक्षत्र एकतिर 2 भाग, एकतिर 2 भाग पर्छ, कुनै चाहिँ एकतिर 1 भाग फेरि अर्को बाँकी 3 भाग अर्कोतिर पर्छ, पर्छै पर्दैन। हो, त्यसरी पर्दाखेरि त्यो 3 र 1 पर्ने नक्षत्रहरू कतिवटा छ? 2 र 2 पर्ने नक्षत्र कतिवटा छ? ल, त्यो गनेर ल्याउने काम भोलि है, यो जाने नि, त्यो गर्नु पर्छ। भनेको 3 र 1 पर्ने अथवा 1 र 3 पर्ने कुरा एउटै होइन। 3 र 1 अथवा 1 र 3 पर्ने कतिवटा छ, अनि 2 2 पर्ने कतिवटा छ, हो? हजुर, सबैवटा हेरेर हेरेर भनेर भयो भने त्यो गनेर देखाउनु पर्छ मलाई है। हजुर, अब हेर्नुहोस् है त, त्यो नक्षत्रहरू छ कि छैन? हो, त्यो नक्षत्र हेर्नुहोस् है त, यो 1 3 वाला नक्षत्र बुझ्नुभयो कि बुझ्नु भएन? अथवा यो 3 1 जे भन्नुहोस् है, 3 1 अथवा 1 3 वाला नक्षत्र प्लस भद्रा तिथि प्लस अब यहाँ आइतबार अथवा मङ्गलबार अथवा शनिबार यस्तो पर्यो भने यसको नाम त्रिपुष्कर हो।
आइतबार, मङ्गलबार, शनिबार मध्ये एउटा कुनै भनेको के अरे भद्रा तिथि भनेको के हो भन्नुहोस् त ल। भद्रा तिथि भनेको के कुन हो ल भन्नु त? 211 भद्रा हो, 2 6 कसरी भयो त?
होइन, 11 भन्नु
ल हाम्रो एकदम घरमा चाहिँ यो नोट कपी हेर्ने बानी चाहिँ छैन जस्तो लाग्यो मलाई, यो भएन। नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा भनेर हामीले पढेको हो कि होइन? 5ले भाग गर्दाखेरि 1 शेष आउने नन्दा, 2 शेष आउने भद्रा, 3 शेष आउने जया, 4 शेष आउने रिक्ता, 5 शेष आउने पूर्णा भनेर पढाएको होइन? भनेपछि 2 7 12 चाहिँ भद्रा तिथि हो कि होइन? हो। भनेपछि के हुनु पर्यो त यहाँनिर भन्दाखेरि हेर्नुहोस् है, मैले फेरि यो यसलाई दोहोऱ्याएर लेखेँ। यो गरे यो 3 1 अथवा चाहिँ 1 3 वाला नक्षत्र अघि भर्खरको बुझिहाल्नुहुन्छ। यो नक्षत्र यो कुनै पनि परोस्, नक्षत्र मध्ये एक है, यो सबै त एकचोटि पर्दैन हो कि होइन? नक्षत्र मध्ये एउटा नक्षत्र पर्नु पर्यो। त्यस पछाडि यो 2 7 12 तिथिमध्ये चाहिँ एउटा तिथि पर्नु पर्यो। अनि यो 1 3 7 यो बार मध्ये एउटा बार पर्नु पर्यो। यस्तो संयोग पर्यो भने त्यसलाई के भन्छ त? त्यसलाई त्रिपुष्कर योग भनिन्छ, हो कि होइन? अनि अब दुई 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 परे नक्षत्र छ छैन यसैमा, यो जस्ताको तस्तै। अब गर्दाखेरि 2 1 तिर 2 1 तिर जता गर्ने पनि भयो होइन, अघिल्लो परे पनि पछिल्लो परे पनि 2 1 तिर 2 2 पर्ने नक्षत्र प्लस अब यो 2 7 12 मध्ये यो तिथि कुनै एउटा तिथि प्लस यो 1 3 7 मध्ये कुनै एउटा बार, यो पऱ्यो। यसको नाम के हो त? द्विपुष्कर। यसलाई त्रिपुष्कर भनियो, यसलाई द्विपुष्कर भनियो। कति सजिलो छ हेर्नुहोस् त।
अनि यसमा पूर्ण नक्षत्र पर्दैन चारवटा।
हजुर, पूर्ण नक्षत्रले बनाउँदैन। जुन जुन नक्षत्र एउटा राशिमा पुरै जान्छ त्यो नक्षत्रको गणना हुँदैन यहाँनिर। अब त्यहाँ दुईटा कुरा त सेम छ नि, जो दुइटै योगमा भनेको मतलब भद्रा तिथि पनि दुइटैमा छ, आइतबार सोमबार, आइतबार मङ्गलबार शनिबार मध्ये कुनै बार पनि दुईतिरै छ, सही छैन? भनेपछि के त भन्दाखेरि त्यो 1 3 वाला नक्षत्र त्यसमा जोडियो भने त्रिपुष्कर, 2 2 वाला नक्षत्र जोड्यो भने द्विपुष्कर भयो। कुरा बुझ्यो नि होइन?
गुरु यसको केही परेकोमा केही नियम केही
छ नि त, नभएको त भयो किन पढाउनु होइन, भएरै पढाउनु थाल्यो होला। छ पहिला कुरो बुझ्नुहोस् होइन, तपाईँसँग के अरे त्यो मोर चिन्तामणि पनि छ है, निकाल्नु।
तिनटैको संयोग चाहिँ हुनु पर्यो, तिनटैको संयोग चाहिँ हुनु पर्यो।
हजुर हजुर, तिनटैको संयोग भन्नु पर्यो। ल हजुर, पात्रमा त त्यहाँ जुन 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 दिन परेको हुन्छ त्यहाँ लेखिरहेको हुन्छ।
त्यो
यति बजेदेखि भनेर लेखा हुन्छ, किन भन्दा नक्षत्र सकेपछि त फेरि त्यो लाग्दैन, हो कि होइन? त्यो भएको हुनाले यसरी भयो। अब यो कुरा बुझ्यो नि होइन? कसैले नबुझाएको छ त्यहाँ? नबुझ्नु भएको छ भने एकदम भन्नु होला है त अहिले नै।
गुरु एकचोटि यो त्रिपुष्कर अलिकति बताइदिनु भयो भने।
यसो बुझ्नु, यसैको हो भनेको। यसो हामीले राशि विभाजन नक्षत्रलाई राशिमा बाँडेको कुरा त बुझियो। त्यसरी बाँड्दाखेरि कुनै नक्षत्र सिँगै एउटा राशिमा हुन्छ, कुनै नक्षत्र चाहिँ आधी एउटा राशिमा आधी एउटा राशिमा पनि हुन्छ, कुनै नक्षत्रको एक भाग एकतिर तिन भाग एकतिर पनि हुँदो रहेछ, हो कि होइन? हो त्यसरी गर्दाखेरि कुन कुन नक्षत्र छन् भन्ने कुरा गर्ने काम भोलिलाई मैले होमवर्क दिइसकेँ, तर पढ्नु चाहिँ पर्छ नि त। हो अब त्यो गनेर देखाउने फेरि त्यो त्यहाँ किताब हेरेर अथवा यो पढ्दा यसरी मैले यहाँ देखाएको छु नि।
गुरु एउटा बेला पऱ्यो मङ्सिर 2 गते 2 पुग्छ भनेर लेख्यो।
हजुर होइन, त्यो महिना परिरहेको हुन्छ, मङ्सिरमा पुग्नु पर्दैन, यहीँ भइहाल्छ। ल यहाँ हेर्नुहोस् है, अगाडि पनि म देखाउला पखन्न। पहिला अहिले पात्र नहेर्नुहोस् त यहाँनिर। भनेपछि अहिले मैले यहाँ जसरी देखाएको छु नि, जस्तो मेष राशिमा यति पर्छ, वृष राशिमा यति पर्छ, मिथुनमा यति पर्छ भन्दा अब तिनवटा त यहाँ भइसकेको छ फेरि। अब बाँकी 9वटा तपाईँहरूले गनेर राख्नु पर्यो हो, किनभने सबैमा 9 9 पुग्नु पर्यो अनि यहाँ थाहा भइहाल्छ। यो काम भोलि गरेर ल्याउने चार्ट बनाएर हो। त्यसरी गन्दाखेरि जस्तो 1 3 परेको नक्षत्र अथवा 2 2 परेको नक्षत्र छुट्याउने, त्यसमा के त भन्दाखेरि यो भद्रा तिथि भनेको द्वितीय, सप्तमी अथवा द्वादशी तिथिको दिनमा शनिबार, मङ्गलबार अथवा आइतबार मध्ये कुनै बार पर्नु पर्यो। यो तिनवटा मध्ये कुनै तिथि, यो तिनवटा मध्ये कुनै बार प्लस ती नक्षत्रहरूमध्ये कुनै नक्षत्र पर्यो भने त्यसलाई त्रिपुष्कर भनिन्छ। त्यसै गरी यो तिनवटा तिथिमध्ये कुनै तिथि, यो तिनवटा के अरे यो तिनवटा बारमध्ये कुनै बार, यो तिनवटा तिथिमध्ये कुनै तिथि र बाँड्दाखेरि दुई दुई पर्नेवाला नक्षत्र पर्यो भने त्यसलाई द्विपुष्कर भयो।
त्यो भद्रा
भद्रा तिथि, भद्रा भनेको करण, एउटा करण भद्रा हुन्छ, एउटा तिथि भद्रा हुन्छ। तिथि भद्रा कुरा है। ल अब ल हेर्नुहोस् है त, अब के छ त भन्दाखेरि यो त्रिपुष्करमा चाहिँ के अरे त्रिपुष्कर योगमा कुनै पनि घटना भयो भने त्यसको 3 गुणा वृद्धि हुन्छ। त्रिपुष्करमा त्रि भनेको 3, अनि द्विपुष्करमा कुनै घटना भयो भने चाहिँ त्यसको 2 गुणा वृद्धि हुन्छ, दोबर वृद्धि हुन्छ होइन। भनेपछि अब राम्रो घटना भएदेखि त हामीलाई त्यो आवश्यक भएन, राम्रै भयो होइन। त्यो बेला त्यो राम्रो कुराको 3 गुणा हुँदाखेरि त मान्छे खुसी हुन्छ नि त, त्यो केही मतलब भएन। अब नराम्रो घटना चाहिँ त्यो बेलामा भयो भनेदेखि चाहिँ त्यसले त बर्बाद पार्ने भयो। जसरी त्यो पञ्चक पर्दाखेरि, नक्षत्र पञ्चक पर्दाखेरि त्यो 5वटा मृत्यु हुन्छ भन्ने मान्यता छ होइन, त्यस्ता घटना कतै कतै देखिन्छ पनि। त्यस कारणले गर्दाखेरि समाज सचेत पनि छ, शान्ति गर्ने क्रम छ, तपाईँहरूको सबैतिर होला सायद। अब भनेपछि यो त्रिपुष्कर त्रिपुष्करको पनि त्यस्तै कुरा हो, तर त्रिपुष्कर त्रिपुष्करलाई त्यति धेरै ध्यान दिएको हुँदैन मान्छेहरूले के। अब त्यस्तो हजुर प्रचलनमा नभएको होइन, जान्ने थाहा पाएर गरिरहेका हुन्छन्, तर त्यस पञ्चक जस्तो त्यति चाहिँ गरेको छैन। तर यसको पनि के हुन्छ त भन्दाखेरि यसको चाहिँ शुभको पनि वृद्धि हुन्छ, अशुभको पनि वृद्धि हुन्छ। भनेपछि त शुभको वृद्धि हुँदाखेरि त मान्छेले राम्रै खुसीको कुरो भयो, त्यो केही मतलब भएन। तर अशुभको वृद्धि हुँदाखेरि चाहिँ के हुन्छ त, त्यसको लागि राम्रो भएन। त्यस कारण त्यस्तो पऱ्यो भनेदेखि चाहिँ त्यसलाई कुनै उपाय छ भने शास्त्रोक्त उपायहरू गर्नुपर्छ। त्यस कारणले जसरी पञ्चकको शान्तिको विधि बताएको छ, द्विपुष्कर त्रिपुष्कर योगको पनि शान्तिको विधि बताएको छ, त्यो पनि गर्नुपर्छ।
त्यो दुई बिच र शुभ कार्य गर्नु
किन नमिल्नु, शुभ कार्य गर्न मिल्यो नि।
भद्रा भरेनी भनेपछि गर्नु हुँदैन।
ल हेर्नुहोस् है त, अब त्यसै त्यही कुरा मैले अहिले बुझाएँ, तपाईँहरूले बुझिसक्नुभयो हो कि होइन? अब कुन म यहाँ के अरे भद्रा तिथि रविज, भद्रा तिथि रविज भूत नयार्कबारे है त, भद्रा तिथि रविज भूत नयार्कबारे। उता ढोका लगाइदिनु के अरे त मलाई किताब छ होइन, हेर्नुहोस् त्यसको चार लाइन छोडेर अर्थ लेखिराख्नु त, म भन्छु, मैले लेखिदिन्छु के अरे अघि नै कुरा त बुझिहाल्नु, तै पनि अलिकति सटिक तरिकाले होइन। यसो लेख्नु त, भद्रा तिथि चार लाइन छोड्नुहोस्, भद्रा तिथि, भद्रा तिथि भन्नुहोस्, ब्राकेटमा कुन कुन लेख्नु पर्यो, 2 7 12 होइन लेख्नुहोस् भद्रा तिथि, अनि कमा दिनुहोस् 2 7 12 लेखेर आइतबार, मङ्गलबार वा शनिबार मध्ये कुनै बार, शनिबार मध्ये कुनै बार, कुनै बार र नक्षत्र र राशि विभाजनको क्रममा, त्यही भन्नु राशि विभाजनको क्रममा, राशि विभाजनको क्रममा एक चरण एकतिर, एक चरण एउटा राशिमा, एक चरण एउटा राशिमा र तीन चरण अर्को राशिमा पर्ने नक्षत्रहरूमध्ये कुनै नक्षत्र, एक चरण एउटा राशिमा र तीन चरण अर्को राशिमा पर्ने नक्षत्रहरूमध्ये कुनै नक्षत्र सँगै परेमा त्रिपुष्कर योग हुन्छ। त्रिपुष्कर योग हुन्छ। त्यसै गरी भद्रातिथि ब्राकेटमा त्यही लेख्नुहोस् है, 1 2 7 12, आइतबार, मङ्गलबार र शनिबार मध्ये कुनै बार, आइतबार, शनिबार र मङ्गलबार मध्ये कुनै बार र राशि विभाजनको क्रममा दुई चरण एउटा राशिमा र अर्को दुई चरण अर्को राशिमा पर्ने, दुई चरण एउटा राशिमा र अर्को दुई चरण, बाँकी दुई चरण अर्को राशिमा पर्ने नक्षत्रहरूमध्ये कुनै नक्षत्र परेमा, कुनै नक्षत्रहरू सँगै परेमा हुन्छ।
बाँकी दुई अर्को
अब एकैचोटि भन्नु है, बाँकी तीमध्ये नक्षत्रहरूमध्ये कुनै नक्षत्र सँगै परेमा द्विपुष्कर योग बन्दछ,
अर्को राशिमा सँगै परेमा अर्को राशिमा
पर्दछ हो। त्रिपुष्कर योगमा लेख्न त, त्रिपुष्कर योगमा कुनै घटना भएमा त्यसको तीन गुणा फल र द्विपुष्कर योगमा कुनै घटना भएमा दुई गुणा फल वृद्धि हुन्छ भन्नुहोस्। ल, यसको श्लोक प्रमाण चाहिँ त्यहाँ लेख्नुहोस् है त।
दुई सार्प सार्य
द्विसार्य भद्रा तिथि र बीजभूतनयार्क बारे द्विसार्य माद चरण दिति बन्नी वैश्य त्रैपुष्करो भवति मृत्यु विनाश वृद्धौ त्रैगुण्यदो द्विगुणकृत वसु तच्छ चान्द्रे। यसरी
दुई सार्य
द्विसार्य माद चरण द्विती बन्नी वैश्य। यहाँ ती छुट्टै छ हो, यहाँ ती छुट्टै छ है, यहाँ ती थप्नुहोस् यहाँनिर दी पछाडि ती द्विसार्यमाद चरण द्विती बन्नी वैश्य, बन्नी हमा नलागेको छ त्यहाँ। वा सार्य द्विस आर्य द्विसार्य, अलिकति अब चुच्चो आएको छ नि यो है
सर यो पनि हाम्रो मूल किताब।
एकदम। यो नम्बर चाहिँ कति हो मैले पनि बिर्सेँ ल, त्यहाँ के अरे यो नक्षत्र प्रकरणमा छ, ल हेर्नु होला नि, नक्षत्र प्रकरणमा छ। अब यो पहिला अहिले लेख्नु, अहिले घरमा गएर हेर्नु हुन्छ।
भद्रा तिथि रविज भूतनयार्क बारे हेर्नुहोस् है त, यो अर्थ अघि लागिसक्यो नि छ नि मैले है। भद्रा तिथि, रविज भनेको शनि, भूतनय भनेको मङ्गल, अर्क भनेको सूर्य भएको होइन। रविज भनेको सूर्यको छोरो शनि हो कि होइन, अनि पृथ्वीको छोरो मङ्गल हो कि होइन, अनि अर्क भनेको सूर्य भइहाल्यो। ती भद्रा तिथि हुनु पर्यो। भद्रा तिथि भनेको बुझिहाल्नु भयो होइन। भद्रा तिथि प्लस के हो त, यो 1 3 7 12 हुनु पर्यो। प्लस अब यहाँ 200 भनेको कुन कुन नक्षत्र हुन्छ यहाँ भनेको छ, तपाईँहरूले भोलि त गनेर चाहिँ ल्याउनु होला देखाएर, त्यो चरण छुट्याएर मेषण राशिदेखि तलतिर। तर यहाँ भन्नु त अब यहाँ आइसक्यो होइन। 200 भनेको दुईटा अधिपति हुने कुन हो? दुईटा अधिपति हुने नक्षत्र कुन हो?
विशाखा
विशाखा हो कि होइन। अनि अर्यमाको नक्षत्र कुन हो? त्यसो हो कि भनेर त काम लागेन, यही हो भन्नु पर्यो। उत्तर फाल्गुनी। अनि अजचरण भनेको
उत्तर
होइन होला,
ए
पूर्व भाद्रपद अजचरण हो। भनेपछि यो 200 भनेको विशाखा हो होइन। हस्त चित्र स्वाति विशाखा कति नम्बर पर्यो? 16 नम्बरको नक्षत्र। अर्यमा भनेको 12 नम्बरको नक्षत्र। अजचरण भनेको 25 नम्बरको नक्षत्र। अदिति भनेको अदितिको कुन नक्षत्र हो? पुनर्वसु नक्षत्र 7 हो। अनि बन्नी अग्निको कुन नक्षत्र? 3 नक्षत्र। वैश्वदेवको कुन नक्षत्र? विश्वदेवको उत्तराषाढा हो। कति पर्यो? 21 हो। मूल पूर्वाषाढा उत्तराषाढा 21 होला। भनेपछि हेर्नुहोस् है त, यो 6वटा नक्षत्रहरू चाहिँ नि कस्तो हुन्छन् त, एकतिर 3 भाग 3 खण्ड, एकतिर 1 खण्ड पर्छन्। भनेपछि राशिमा विभाजन गर्दाखेरि हो यो 6वटा नक्षत्रमध्ये कुनै एउटा नक्षत्र पऱ्यो भनेदेखि चाहिँ यो भद्रा तिथि र यो तिनवटा बारमा त्रिपुष्कर योग पर्छ। अब त्रैपुष्करो भवति मृत्यु विनाश वृद्ध, त्यो त्रैपुष्कर र त्रिपुष्कर योग भयो। त्यो त्रिपुष्कर योगको लक्षण चाहिँ यो भयो। अब फल चाहिँ के हो त भन्दाखेरि मृत्यु विनाश वृद्धौ त्रैगुणदो भवति भनेको मृत्यु सम्बन्धी घटनामा पनि अथवा कुनै नोक्सानी भयो, हरायो कि केही सामान हरायो भने त्रिपुष्कर योगमा हराएको रहेछ भने फेरि फेरि पनि हराउँछ, सम्झनु त्यो विचार गर्नु होला। पहिला त्यो सामान केही कुरा हरायो भने त्यो हराएको खोज्नुभन्दा पहिला त्रिपुष्कर परेको छ कि छैन त्यो चाहिँ विचार गर्नु पऱ्यो होइन, नत्र भने अरू अरू पनि हराउने सम्भावना हो। विनाश अनि वृद्ध अरू राम्रो भयो भने फेरि तिन गुणा हुन्छ है। त्यस कारणले यसरी हेर्नु। अब द्विगुणाकृत अर्को चाहिँ के हुन्छ भन्दाखेरि दुई गुणा बढाउनु चाहिँ कुन कुन हुन्छ त भन्दाखेरि वसुको नक्षत्र कुन हो? धनिष्ठा, तक्ष, चित्रा, चन्द्रको कुन हो? कुन हो? मृगशिरा। भनेपछि यो तिनवटा नक्षत्र दुई दुई, एकतिर दुई एकतिर दुई पर्ने चाहिँ तिनवटा नक्षत्र हुन्छन्, एकतिर तिन एकतिर एक पर्ने चाहिँ छवटा नक्षत्रहरू हुन्छन्। यहाँ मैले भनेर भोलि देखाएर ल्याउनु पऱ्यो यहाँनिर, गनेर के त्यसरी गनेपछि स्पष्ट हुन्छ नि त। यो भनेको पनि ठिक छ कि छैन भन्ने कुरा चेक गर्नु पऱ्यो नि त। ल यो द्विपुष्कर र त्रिपुष्करको कुरा भयो है। ल यो हाम्रो पात्रभरि लेखा हुन्छ। ल एउटा पात्र दिनु त मलाई हजुर। किन भन्दा यो त अब यो छवटा नक्षत्र अथवा तिनवटा नौवटा नक्षत्र मध्ये त्यो मङ्गलबार अथवा ती तिथि परेको त प्रायः कहिलेकाहीँ आइरहेको छ नि त, कहिलेकाहीँ होइन, सधैँभरि त हुँदैन, तर जे होस् तिथि पनि पर्नु पऱ्यो। अब यसरी हेर्नु नि तपाईँले सिधा हेर्दाखेरि कहाँनिर हेर्नुहोस् पात्रमा भन्दाखेरि मङ्गलबार, आइतबार, शनिबार हेर्नु न, बार नपरिकन हुँदैन, त्यसमा तिथि छ कि छैन। हजुर वैशाख 18 गते रहेछ। वैशाख 18 गते के छ? 18 गते मङ्गलबार र सप्तमी पनि छ, अनि त्यहाँबाट उत्तराषाढा हो, अनि त्रिपुष्कर लेखाएको छ कि छैन? हो ल, त्यो हामीले हेरेर राखेको होला नि त नि। त्यो दिनबाट सुरु गरेपछि चाहिँ तपाईँहरूले यहाँ सिकेको भन्दा 3 गुणा बढी चाहिँ ज्ञान हुन्छ भनेर।
22 गते पनि परेको।
हाम्रो 18 गते 18 गते हाम्रो सुरुवात थियो होइन यो क्लासको, हो त्यही त हो नि त। ल हेर्नुहोस्, ल अब
एक महिना भएको
हजुर चैत्र कति थियो? ल अनि चैत्रमा के छ यहाँ देखिँदैन है।
ल भयो, ल सुन्नु, जे भए पनि यहाँ हेर्नुभयो भनेदेखि त यहाँनिर के भनेको जस्तो तपाईँहरूले हेर्ने तरिका चाहिँ बारबाट हेर्नु सजिलो हुन्छ। बारमा तिथि पर्छ पर्दैन अनि बल्ल नक्षत्रको ध्यान दिए हुन्छ। यहाँ प्राय जस्तो एउटा पेजमा एउटा द्विपुष्कर त्रिपुष्कर त परेको भइहाल्छ प्राय, हो ल ल परिहाल्छ, त्यसमा केही समस्या भएन है त।
27 गते शनिबार पनि
हजुर
यो पछि आएर यो प्र लेख्ने के हो?
प्रदोष हो त्यो। ल यो मेटी है त,